अब सर्वोच्चमा मुद्दा भएको आफ्नो ठाउँमा भयो। मुख्य गरेर यो धेरै लामो समयदेखि रहेको जुन समस्या छ, त्यो समस्यालाई संविधान अनुरूप यसलाई समाधान गर्न भनेर जुन आयोग चाहिँ गठन भएको छ, त्यो आयोगलाई कसरी अगाडि बढाउने र मुख्य गरेर यो क्षेत्रसँग सम्बन्धित, यो विषयसँग सम्बन्धित जनताको समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने विषय नै पहिलो प्राथमिकता हुन्छ। अब अदालतमा भएको विषयमा बोल्ने कुराहरू अहिले भएन, त्यो अदालतले नै निरूपण गर्ने कुराहरू भयो। अरू विषयमा सबभन्दा पहिलो कुरा त जो चाहिँ भूमिहीन जनताहरू छन् उनीहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ संविधानले दिएका अधिकारको उपभोग गर्न पाउने स्थिति सिर्जना गर्ने भन्ने कुराहरू नै प्रमुख कुराहरू हुन्। अब जग्गा कहिलेसम्म बाँड्ने भन्ने कुरा भन्दा पनि मैले अघि नै भनिसकेँ, एउटै विषयबाट नै सबै कुराहरू मैले कभर चाहिँ गरिसकेको छु भन्ने नै हो। संविधानले दिएका अधिकारहरू त्यो चुनावलाई केन्द्रित गरेर भन्ने भन्दा पनि जनताले संविधान प्रदत्त हक अधिकारहरू निर्विवाद किसिमबाट उपभोग गर्न पाउनु पर्दछ, मुख्य कुरा त्यो हो। मैले सायद सञ्चार माध्यमहरूबाट यहाँले सुन्नुभएको होला, मैले कसले गर्यो भनेर हेर्ने मान्छे म परिनँ, के गर्यो भनेर हेर्ने मान्छे परेँ। त्यस कारणले अघिल्लो आयोग होस् या योभन्दा अगाडि धेरै अगाडिदेखि गरेका यो क्षेत्रमा परिवर्तनको लागि गरेका कुराहरू, जनताको पक्षमा गरेका कुराहरूले निरन्तरता पाउँछ। अब जो स्वार्थको लागि गरेको छ, निहित स्वार्थमा केन्द्रित छ भनेदेखि त्यसलाई हेर्ने कुराहरू भयो, म हेर्दैछु। त्यसकारण गरेका राम्रा कुराहरू जो कसैले गरेको भए पनि त्यसले निरन्तरता पाउँछ। अब
यहाँ उहाँकै मन्त्रालय अन्तर्गत।
हजुर, यो सबभन्दा पहिला त अब गरिबी निवारणको कुरालाई अहिले ओझेलमा पारिएको स्थिति हो। औपचारिक कार्यक्रम बाहेक के पनि नगरेको स्थिति चाहिँ मैले पाएँ म यहाँ आइसके पछाडिको। यसलाई कसरी चाहिँ भूमि व्यवस्थापन, सहकारी र गरिबी निवारणलाई चाहिँ तारतम्यता कायम गरेर अगाडि बढ्न सकिन्छ, वास्तविक रूपबाट गरिबी निवारण कसरी गर्न सकिन्छ भन्ने कार्ययोजना तयार गर्नको लागि हाम्रो मन्त्रालयका कर्मचारीहरू लागिराख्नु भएको छ निरन्तर। त्यो अनुसारले चाहिँ अगाडि बढेको छ।